नेपाली काँग्रेसभित्र 15औं महाधिवेशन कहिले गर्ने भनेर लामो विवाद चलिरहेको थियो। डेढ महिना अगाडिदेखि नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने, चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने भनेर लामो विवाद चलिरहेको थियो। संस्थापन पक्षले भने चुनाव पछाडि गर्ने लगायतका तर्कहरू गरिरहेको थियो भने इतर पक्षले चुनाव अगाडि नै विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन गर्ने भनेर अडान कायमै राखिएको थियो। तर सोमबार काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले पुसको 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय पारित गरेको छ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
यो सँगै कतिपयले भने 15औं महाधिवेशन चुनाव अगाडि नै नहुन सक्ने कतिपयले आशंका व्यक्त गरिरहेका छन्।
महाधिवेशन चाहिँ मैले देखेको चाहिँ वडा स्तरबाट चाहिँ सुरु गर्दा ठिकै होला हैन, तर वडा स्तरबाट गर्ने त्यसपछि चाहिँ अब त्यो जिल्लाको काम हुन्छ। हेर्नुहोस् है, हाम्रो त जिल्ला सभापतिहरूको जिल्लाको हुन्छ नि त, वडाको सुरु गर्ने अनि जिल्लाले गराउने हो सबै कुरा। केन्द्रको त्यस्तो त्यति धेरै रोल हुँदैन, हामी कहाँ चाहिँ जिल्लाको रोल हुन्छ। अब जिल्ला सभापतिहरूले कसरी लान सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ हैन।
काङ्ग्रेसभित्रकै कतिपय नेताले भने 15औं महाधिवेशनको कार्यतालिका नाम मात्रैको कार्यतालिका हो, यसले महाधिवेशन गराउँदैन भन्ने कतिपयले आशंका गरिरहेका छन्। यदि महाधिवेशन हुन्छ भन्ने सुनिश्चितता दिनुपर्ने कतिपयले बताइरहेका छन्। यस्तै काङ्ग्रेसभित्रकै इतर पक्षका शेखर कोइरालाले महाधिवेशन 15औं महाधिवेशन समयमै हुने, कार्यतालिका बमोजिम नै हुने भनेर अडान कसेका छन्। सम्पूर्णले मिलेर 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने उनले तर्क गरेका छन्।
नेपाली काँग्रेसमा विभिन्न विचार भएका साथीहरू हुनुहुन्छ, हामीहरू छौँ, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। कसैले नियमित अधिवेशन भन्नुभयो, कसैले चुनावपछि अधिवेशन भन्नुभयो, कसैले विशेष अधिवेशन भन्नुभयो, त अप्ठ्यारो त हुन्छ नि। तर त्यही अप्ठ्यारोको बिचमा सबै मिलाउँदाखेरि अलिकति समय लाग्यो हो। यसमा हामीहरूले अधिवेशन गराउनैको लागि यो क्यालेन्डर आएको हो। यसमा ढुक्क हुनुहोस् तपाईँहरू, अधिवेशन हुन्छ।
नेपाली काङ्ग्रेसले आज एकताबद्ध हुनु जरुरी छ। निर्वाचनमा प्रतिनिधि सभाको 21 गते हुने निर्वाचन छ, त्यसमा हामीले नेपाली काङ्ग्रेस युनाइटेड भएर अगाडि जानुपर्छ र त्यसमा शेरबहादुर देउवाको एकदम अग्रसरता र उहाँको चाहिँ यो इनिसिएसनबाट हामी चाहिँ सहमत भएका छौँ। त्यस कारणले अडान भनेको त हामीले अझ पनि लागेको छ वैशाखमा भयो भनेदेखि राम्रो हुन्थ्यो होला।
देश विषम परिस्थितिमा रहेको बेला काङ्ग्रेस भने आफ्नै घर झगडामा अथवा झमेलामा फसिरहेका बेला यसले देश र जनताका निमित्त निकास अथवा भोलिका दिनमा जनताका मुद्दा कसरी उठाउँछ त भन्ने खालका तर्कहरू आम जनताले, काङ्ग्रेसभित्रकै कार्यकर्ताहरूले लगायतले टिक्का टिप्पणी गरिरहेका छन्। यसले गर्दा घर झगडालाई समाधान गर्दै देशको निकासका निमित्त, देश विकासका निमित्त, देशलाई सुशासन कायम गर्नका निमित्त काङ्ग्रेस लाग्नुपर्ने कतिपयले टिप्पणी गरिरहेका बेला काङ्ग्रेस भने घर झगडामै अल्झिएर डेढ महिना लामो बैठक बसेको भनेर कतिपयले आलोचना समेत गरेका छन्। एभिन्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठ, ललितपुर।